आजको दिन नारीहरूले उपमार्ग अर्थात् एउटा विशेष प्राकृतिक जडीबुटी गुडयुक्त वनस्पतिको प्रयोग गरेर बिहान आफ्नो नित्यकर्म सकाएपछि दाँत माझ्ने र चपाउने गर्दछन्। उपमार्ग नेपाली माटोमा सहज रूपले उपलब्ध एउटा वनस्पति हो। संस्कृत शब्द उपमार्ग भन्नाले रोगनाशक भन्ने बुझाउँदछ। 108वटा उपमार्गका डाँठका टुक्राहरूको प्रयोग गरेपछि आफ्नो शरीरमा माटोको प्रयोग गरेर नारीहरूले नजिकैको खोला नाला या ताल तलैयामा गएर स्नान गर्ने गर्दछन्। स्नान गरिसकेपछि पञ्चभाग्य अर्थात् दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर तामाको भाँडोमा राखिएको कुराको एक वा दुई थोपा सेवन गर्ने सनातन चलन पनि चलिआएको छ। पञ्चभाग्यको सेवनले क्षयरोग अनि चर्मरोगहरू नहुने र भएको भए पनि निको हुने विश्वास रहेको छ। यसरी बिहानै स्नान गरेर शरीर र आत्माको शुद्धि गरिसकेपछि नारीहरूले दियो, कलश अनि गणेश स्थापित गरेर विभिन्न भजन र प्रार्थना गर्दै कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि अनि वशिष्ठ लगायतका ऋषिहरूको पूजा र आह्वान गर्ने गरिन्छ। त्यसपश्चात ब्राह्मणले रीतिअनुसार पूजा अर्चना गरेपछि मात्र ऋषि पञ्चमीको अनुष्ठान पूर्ण हुन्छ। आजका दिन काठमाडौँको टेकुको ऋषिश्वर मन्दिर लगायत देशभरिका विभिन्न ऋषि आश्रमहरूमा विशेष घुइँचो लाग्ने गर्दछ। यस दिन नारीहरूले आफ्नो सौभाग्यका सूचक सिन्दुर पोते अनि चुरा धागोहरू चढाउने चलन पनि छ। आजको दिन विशेषतः माटोमा कसैले नरोपेरै आफै प्राकृतिक रूपमा उम्रिएका कुराहरू जस्तै कर्कला लगायतका अन्य कन्दमूलको विशेष तरकारी बनाई सेवन गर्ने चलन छ। आजको दिन रजस्वला हुन सुरु भइसकेका महिलाहरूले रजस्वला हुँदा आफूबाट केही गल्ती या अमर्यादित क्रियाकलाप भएको भए ती कुराहरूको शुद्धाशुद्धिका लागि पूजा अर्चना गर्ने दिन हो। मानव सृष्टि नारीहरू बिना सम्भव छैन र हामीले रजस्वलालाई जतिकै लुकाएर अनि छुवाछुत उन्मुख सोचले हेरे पनि सृष्टिको प्रथम र पुण्य गुण नै नारीहरूको रजस्वला हो। रजस्वला नारीहरूको गर्भाधान गर्न सक्ने क्षमताको प्रतीक अनि उनीहरूमा हुने एउटा नितान्त प्राकृतिक प्रक्रिया हो। ऋषि पञ्चमीको इतिहास हजारौँ वर्ष पुरानो छ र त्यतिकै पुरानो छ वैदिक सनातन संस्कारले नारीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारलाई दिएको महत्त्वको इतिहास। नारीलाई रजस्वलाको दिनहरूलाई चारवटा देवीहरू अनुरूप तुलना गर्ने चलन छ। प्रथम दिन चण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुने चलन छ। शास्त्रहरूले पनि रजस्वला र महिलाहरूको यस प्राकृतिक गुणप्रति समस्त मानव जगको ध्यानाकर्षण गर्न ऋषि पञ्चमीको परिकल्पना गरेको हुनुपर्दछ। गर्भाधान नभएका डिम्बहरू महिलाको गुप्ताङ्गबाट निष्कासित हुने सरल र सामान्य प्रक्रिया नै रजस्वला हो। यसलाई कुनै दोष भन्दा पनि एउटा विशेष क्षमता र सृष्टिको कारकका रूपमा अभिव्यक्त गर्दै आजका दिनमा रजस्वलालाई नितान्त सामान्य अनि छुवाछुत भन्दा पनि सरसफाइलाई प्राथमिकता दिँदै महिलाहरूलाई यस अवधिभर आराम र ख्याल गर्ने वातावरण सिर्जनाको प्रतिबद्धता कायम गर्न जरुरी छ। वैदिक सनातन हिन्दू संस्कारको वैज्ञानिक चाडहरूमध्ये एक ऋषि पञ्चमीको शुभकामना।